तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। चीनको भ्रमणमा रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ गैराती राजधानी बेजिङ पुगेका छन्। बेजिङ स्थित तासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चीनको पर्यावरण तथा वातावरण मन्त्रालयका उच्च अधिकारी चु युएनले स्वागत गरेका छन्। श्रेष्ठ चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ सिआओको मैत्रीपूर्ण निमन्त्रणमा चीन भ्रमणमा पुगेका हुन्। मङ्गलबार उप प्रधानमन्त्री श्रेष्ठ र चीनको सार्वजनिक सुरक्षा मन्त्री वाङ बीचमा द्विपक्षीय सहयोग र सम्बन्धबारे छलफल हुनेछ। वाङ चिनिया कम्युनिस्ट पार्टीको सचिवालय सदस्य तथा स्टेट काउन्सिलर हुन् भने उप प्रधानमन्त्री गृहमन्त्री श्रेष्ठ आज चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने भएका छन्। भ्रमणका क्रममा गृहमन्त्री श्रेष्ठ त्यहाँ आयोजना हुने तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुनेछन्। उनले बुधबार आयोजना हुने हरित विकास सम्बन्धी उच्चस्तरीय मञ्चको नीति तथा प्रगतिको बारेमा छलफलमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्ने कार्यतालिका रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको मिसन 2084 एकल बहुमतको सरकार रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाली आवधिक लक्ष्य मिसन 2084मा एकल बहुमतको सरकारको भएको बताए। उनले जनताका बीचमा गए, सम्झाए, जनताबाट मत प्राप्त गरी मिसन असम्भव नरहेको बताएका छन्। उनले अहिले अनेक प्रकारका उद्देश्य र तत्त्व सर्वराएको बताएका छन्। अहिले हामी मिसन 2084 भनेर अगाडि बढिरहेका छौँ। हरेकको गन्तव्य, हरेकको उद्देश्य अब एउटा आवधिक लक्ष्य भन्ने नै हो भने हाम्रो समृद्ध नेपाल सुखी नेपाली हो। त्यसको आवधिक टार्गेट मिसन 2084 हो। मिसन 84 भनेको के हो भने हामी एकल बहुमतको हाम्रो सरकार, हामी जनताका बीचमा जानुपर्छ, सम्झाउनुपर्छ र हामीले जनताबाट मत प्राप्त गर्नुपर्छ। बहुमत किन आउँदैन? हरेक वडामा 51%, हरेक टोलमा हाम्रो सङ्गठन, हरेक घरमा सदस्य, त्यो काम गर्नुपर्छ। कम्युनिस्ट पार्टीले आफू र आफू निकट अभयलाई सक्रियतापूर्वक सञ्चालन गर्नुपर्छ योजनाबद्ध तरिकाले। उनले भने आजको समस्या अनेक प्रकारका उद्देश्य र तत्त्व सलबलाइरहेका छन्। गिर्खे कुरा गरेर जनतालाई अलमनाउनेहरू सलबलाएका छन्। उनले आफूलाई अध्यावधिक नगरेका कारण काङ्ग्रेस बुढो भएको बताए। उनले काङ्ग्रेसको कुनै नीति र विधि नरहेको समेत आरोप लगाएका छन्। पार्टी पुरानो बुढो नहुने होइन, विचार र सिद्धान्तको अभावमा पार्टी बुढो भएको छ। आफूलाई अद्यावधिक गर्न सकेन भने बुढो हुन्छ। हामी नेपाली काङ्ग्रेसलाई देखिरहेका छौँ। पार्टी कसरी बुढो हुन्छ भन्दा नेपाली काङ्ग्रेस जसरी। उनले भने नेपाली काङ्ग्रेसमा नीति छैन, महाधिवेशन हुन्छ, नीति छैन। महाधिवेशन भनेको के हो भन्ने भने मान्छे जम्मा हुने, नीतिविधिको कुरा उनीहरूले नीतिविधि कहिले बनाउनु? मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, विधि बिनाको मान्छे छनाई के छनाई? त्यो त कुनै न कुनै नयाँ पार्टीले को को उम्मेद्वार हुन्छ ल भन त भने जस्तो भयो। अध्यक्ष ओलीले उद्देश्य र गन्तव्य बोकेर हिँडेको पार्टी पुरानो नहुने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा माओवादी केन्द्रले पनि विश्वासको मत दिने भएको छ। माओवादी केन्द्र कोशी प्रदेशमा बसेको कार्यालय बैठकमा विश्वासको मत सम्बन्धमा छलफल भएको थियो। उक्त छलफलको विश्वासले उक्त छलफलले विश्वासले विश्वासको मत दिनुपर्ने निष्कर्ष निकालेको स्रोतले जानकारी दिएको छ। माओवादी केन्द्र कोशी प्रदेशका इन्चार्ज चक्रपाणी खनाल बलदेवले आफूहरूको मनसाय मत दिने रहेको बताएका छन्। यद्यपि अहिलेसम्म केन्द्रबाट कुनै निर्देशन आएको छैन। मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्छ भन्ने हाम्रो मनसाय छ। उनले भने भोलि केन्द्रले निर्देशन दिला। गठबन्धनको निर्णय विपरीत विद्रोह गर्दै कार्की नेकपा एमालेको सहयोगमा मुख्यमन्त्री बनेका हुन्। उनले बुधबार विश्वासको मत लिन लागेका छन्। प्रदेशसभा सचिवालयले बुधबारका लागि प्रदेशसभा बैठक बोलाएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुनु नहुने बताएका छन्। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताएका हुन्। उनले राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताए। उनले यो परिवर्तनमा सारा जीवन बिताएका नेताहरूप्रति कहिलेकाहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उनीहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने आँट, साहस र योजना नरहेको बताए। उनले परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय आफूहरूको नरहेको समेत स्पष्ट पारेका छन्। लामिछानेले राजसभा नयाँ पार्टी भएकाले सिक्दै र बुझ्दै जाने प्रयासमा रहेको उनको भनाइ छ। उनले पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताए। उनले देशले व्यवस्था बदल राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या उत्पन्न हुँदै गएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले इजरायलमा हमासको आक्रमणमा परी निधन भएका 5 जनाको शव नेपाल ल्याउने तयारी गरिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले इजरायलमा आक्रमणमा परी निधन भएका मध्ये 5 जनाको पोस्टमार्टम भइसकेकाले इजरायल सरकारले नेपाल पठाउने तयारी गरेको जानकारी दिए। मृतक अन्य 5 जनाको भने परीक्षण हुन बाँकी रहेकाले चाँडै मेडिकल प्रोसेस पुरा गरेर नेपाल ल्याउने उनको भनाइ छ। हराएका विद्यार्थीका बारेमा इजरायलसँग समन्वय गरेर खोजी कार्य भइरहेको छ। उनले सरकारले बेपत्ताको खोजी कार्यलाई तीव्र पारिएको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले कोशी प्रकरणमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाको भूमिकाप्रति पनि असन्तुष्ट जनाएका छन्। निर्णय प्रक्रियामै महामन्त्री दयलाई सहभागी नगराइएकाले परिस्थितिको जिम्मेवारी पनि दुवै नेता हुनुपर्ने उनीहरूको भनाइ छ। निर्णयमा को को सामेल हुनुहुन्थ्यो र किन दुर्घटना भयो भन्ने जिम्मेवारी सभापतिले लिनुपर्छ। डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको भाग माओवादीलाई दिन लागेकाले खोसेको भन्ने भाष्य बनाउन खोज्नुभयो। महामन्त्री शर्माले भने, तर कहीँ कतै पनि गठबन्धनमा यो प्रदेशमा यसको मात्र सङ्लो सरकार बन्ने भन्ने सहमति भएको छैन। जसको बने पनि आलो पालो भन्ने भन्ने थियो, तर यो दुर्घटना हुँदै गर्दा समझदारीपूर्वक हल गर्नुपर्छ। डढेलाको रूप हुन दिनु हुँदैन। स्वयं र परिपक्वताका साथ हल निकाल्न सक्नुपर्छ। त्यस्तै गठबन्धन जोगाउने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाले गरेको लिखित प्रति पनि महामन्त्री दयले बैठकमा असन्तुष्ट जनाएका छन्। लिखित सहमतिको आवश्यकता र औचित्यमाथि उनीहरूको प्रश्न छ। चिरकटो बनाइएकोमा हाम्रो सहमति छैन। यसमा सभापतिले पनि गम्भीर आत्मसमीक्षा गर्न सक्नुपर्छ। कोशी प्रदेशमा अरू नेताहरू पनि हुनुहुन्छ, उहाँहरूसँग किन सल्लाह गरिएन? महामन्त्री शर्माले बैठकमा राखेको धारणाबारे प्रश्न उठाउँदै देउवालाई सोधेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता वितरण गर्ने कार्यक्रम वितरण गर्ने भएका छन्। बिहान 8 बजीबाट उक्त कार्यक्रम सुरु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हिजो साँझको खराब मौसमका कारण धनगढीबाट काठमाडौँ आउने प्लेन उड्न नसकेकाले प्रधानमन्त्री आज बिहान धनगढीबाट काठमाडौँ आएपछि उक्त कार्यक्रम सुरु भएको हो, प्रधानमन्त्रीको सचिवालयले भनेको छ। नयाँ कानुन अनुसार गैर आवासीय नेपालीले पनि गैर आवासीय नेपाली नागरिकता पाउने भएपछि नागरिकता वितरण गरेर प्रधानमन्त्रीले उक्त कार्यक्रम सुरुवात गर्न लागेका हुन्। नयाँ कानुन अनुसार गैर आवासीय नेपालीले नागरिकता पाउने भएपछि खुसी भएका छन्। साथै यति बेला भने 50को दशकदेखि भूमिगत सशस्त्र युद्धबाट राष्ट्रिय राजनीतिमा जबरजस्त उदाएका एक बहुरूपी पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड। सामन्तवादको मूल नायकै राजतन्त्रको अन्त्य र सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापनामा उनी र उनको पार्टीको महत्त्वपूर्ण भूमिका रहेकोमा भन्ने विवाद छैन। अचम्म के छ भने उनी क्रान्तिकारी सुप्रिमो प्रचण्ड अहिले संसदीय राजनीतिका सर्वाधिक पारङ्गत खेलाडी बन्न पुगेका छन्। उनीमाथि शान्तिपूर्ण राजनीतिमा आएसँगै माओवादी आन्दोलनलाई ढाल बनाउँदै र माओ विचारधारालाई भजाउँदै सत्ता हत्याउने गरेको आरोप लाग्ने गरेको छ। नेपालको राजनीतिमा प्रचण्ड एउटा पात्र मात्र पात्र मात्र नभएर प्रवृत्ति पनि हुन्। अझ उनी माओवादी क्रान्तिको उठान, विकास र पतनको प्रमुख कारक हुन्। प्रचण्ड तिनै पात्र हुन् जसले संसदीय राजनीतिमा पार्टीलाई वैयक्तिक र गुटगत महत्वाकांक्षामा परिपूर्ति गर्ने समाधानको रूपमा प्रयोग मात्रै गरेनन्, उनकै कारण माओवादी आन्दोलन थला समेत परेको छ।